घरै भत्केर कता कता पुगिसक्यो, त्यो कहाँ पुग्यो भन्ने कुरै थाहा छैन मलाई।
ए घरमा जहाँ चाहिँ लिएर जानुभएको थियो?
धेरै वर्ष, अब 30-40 सालको कुरा, अब अहिले हेर्नुहोस् त 82 साल लागिसक्यो। त्यो कहाँ स्याहार्थ्यो र, किनभने मैले स्याहार्थेँ पनि होला, आफ्नो भाग्य अलिक चम्किँदै गएको भए, त्यहाँबाट पनि मेरो भाग्य केही पनि भएन क्या, त्यही भएर पनि मलाई यो चिजको त्यति ऊ भएन। तैपनि आफूले काम गरेको ठाउँ म त्यतातिर पुग्दाखेरि म त्यो अफिसमा हेरेकै हुन्छु, यसो बाहिरबाट भए पनि।
बोर्ड अझै छ?
बोर्ड छ एएफई ठ्याक्कै भोटेबाल जुन मिसुनधाराबाट तल जान्छ नि, जाँदाखेरि पिपल बोर्ड पुग्छ, त्यो लामो गल्ती भन्थ्यो पहिला पहिला, त्यहाँबाट तल पुगे पिपल बोर्डबाट ठ्याक्क आएपछि अनि उता सेन्टर जेलबाट र पिपल बोर्डबाट यसोतिर जाँदाखेरि ओह्रालो छ नि, भोटेबालको ओह्रालो भन्छ त्यसलाई।
कहाँनिर छ त्यो? अँ अँ अँ
त्यो ओह्रालोबाट तल गएपछि पहिला पुरानो होटल भनेको गणेश होटल, गणेश होटलबाट तपाईँ 20 पाइला अगाडि दाहिने साइडमा है, त्यहाँ माथिबाट जाँदाखेरि यस्तै गरेर जाँदाखेरि गणेश होटल यता साइडमा, अनि गणेश होटलको ठ्याक्कै अगाडि चाहिँ पहिला सयपत्री लज भनेर खोलेको थियो, अहिले मन्दिरा होटल हो कि के भनेर राखेको छ, त्यसको सँगैको घर त्यहाँ।
अहिले पनि त्यहाँ बोर्ड छ।
म पोहोर पुग्दाखेरि बोर्ड थियो त्यहाँ,
ऊ घर चाहिँ त्यो तपाईँलाई जागिर खुवाउने साहुको त्यो हाकिमको नै घर हो?
घरै हो त्यहाँ, आफ्नै घर, त्यहाँ पनि घर छ, सानेपामा पनि घर छ।
उसको आफ्नै घरमा राखेको, आफ्नै घरमा अफिस राखेको।
हजुर हजुर।
अनि त्यो घरमा बाहेक बिबिसीको अफिसहरू कहाँ कहाँ थियो? तपाईँ त्यहाँ काम गर्दाखेरि कहाँ कहाँ जानु?
लाजिमपाटमा थियो, लाजिमपाट।
लाजिमपाटमा थियो बिबिसीको अफिस।
हजुर। अनि अहिले कहाँ कहाँ छ त लाजिमपाट पठाउँथ्यो, त्यहाँबाट अफिसबाट मलाई पठाउँदाखेरि माथि पानी पोखरीमा पठाउँथ्यो, अनि बेला बेलामा पुलचोक पठाउँथ्यो कागजपत्र केही उयोहरू लाँदाखेरि।
अहिले कहाँ कहाँ छ थाहा छैन। चिठीपत्र बोक्दाखेरि
अनि लाजिमपाटबाट मेन चाहिँ लाजिमपाटबाट ल्याउँछ, त्यो यत्रो रोल हुन्छ कागजको, अनि त्यो रोल चाहिँ मिसिनमा हालिराख्ने हो, त्यो टाइप गर्ने मिसिनमा त्यो रोल हुन्छ, त्यो रोल टाइप गर्ने मिसिनमा हालेपछि त्यो 24 घन्टा बन्द हुँदैन, अटोमेटिक त्यहाँ छापेको छापेको गर्छ, समाचार आएको आएकै हुन्छ बाहिर देशको, इङ्ग्लिसमा पुरै टोटल छापिरहेको हुन्छ,
ए प्रिन्ट भएको भएकै।
प्रिन्ट भएको आफै ट्याक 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 रातभरि रातभरि दिनभरि त्यो 24 घन्टा हो, लाइन भइन्जेल, लाइन नभएको बेलामा जेनेरेटर चलायो भने पनि लाइन त्यो अब छापिरहेको हुन्छ।
त्यो अहिले जस्तो इन्टरनेट त्यो छैन, त्यो प्रिन्ट हुने होइन।
खालि प्रिन्ट ट्याक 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 24 घन्टा त्यो अटोमेटिक लेखिरहने हो त्यसले त, त्यो मेसिन त हामीले लेख्नै पर्दैन, नपर्ने, ऊ आफैले छापिरहन्छ, ट्याङ ट्याङ लेख्यो लेख्यो हुन्छ। अनि त्यहाँ रातभरि छाप्छ, रातभरि त हामीले हेर्दैन नि, अनि बिहान आएर हेर्ने के के, अनि मेन मेन के रहेछ, अनि त्यसलाई निकालेर हेरेर अनि त्यसलाई प्रचार गर्ने हो।
ए त्यो आएको समाचारलाई बिबिसीको यहाँबाट उ गर्ने।
यस्तो यो देशमा यस्तो भइरहेछ उस्तो भइरहेछ भनेर त्यो उ गर्ने हो नि।
अनि त्यहाँ चाहिँ त्यो प्रिन्ट मात्रै हो कि यो बिबिसी रेडियो आउँछ नि नेपाली
बिबिसी रेडियो पनि आउँछ, उनी सुन्छ।
होइन, त्यसको कर्मचारीहरू पनि तपाईँले भेटाएको छ त्यहाँ काम गर्दा?
अब कर्मचारीहरू त को को भेट्यो, अब यो बिबिसीकै हो भन्ने कुरो त मैले त चिन्न सकेन। अफिसमा आउँछ बिबिसीबाट आएको भन्थ्यो, अहिले चाहिँ अब झनै चिन्दैन, अब वर्षौँ भइसक्यो। बिबिसीबाट मान्छे आउँदैछ भन्थ्यो, कुइरेहरू आउँथ्यो, कुन बिबिसी कुन अबिबिसी, अनि त्यो काले हप्सीहरू आउँथ्यो, अनि तिनीहरू आउने बेलामा भेट्थ्यो, कुरा गर्थ्यो।
अनि तपाईँ त बिबिसीको अफिस पनि काम गर्नुभयो, ज्यामी काम पनि गर्नुभयो, अनि विदेश पनि त्यसरी जानुभयो, लुकेर काम पनि गर्नुभयो। अनि त्यहाँ लुकेर काम गर्दा देख्ने नेपालीहरूको अवस्था कस्तो थियो काम गर्नेहरूको? त्यो लुकेर बस्नेहरू इलिगल बस्ने धेरै थियो?
मैले भने नि बथामा त्यतिखेर कम्पनीको मान्छे चाहिँ 100मा चाहिँ 20% मात्रै होला, 80% भागेको मान्छे भेट्थ्यो।
त्यो अहिले पनि होला जस्तो लाग्छ कि?
अहिले पनि छ भागेको मान्छे, एकचोटि चाहिँ निकै यहाँ नेपाल पठायो, अहिले पनि भागेको मान्छे छ त्यहाँ, टन्नै छ अझै पनि, किनभने लुकी छुपी बसेको मान्छेहरू टन्नै छ त्यहाँ। साउदीमा मात्रै होइन रहेछ, जुनसुकै देशमा रहेछ कि। जब कस्तो थाहा पाउँदो रहेछ भने, जब हामी कम्पनीमा मात्रै बस्यो भने त्यो को भाग्यो को भागेन भन्ने थाहा नहुने रहेछ। लगाम लागेको घोडा जत्तिकै हो, कम्पनीले त सिधै डोर्याउने मात्रै हो।
जब हामी दायाँ बायाँ लाग्यो, कम्पनी छोड्यो, अनि पछि त्यहाँ कम्पनी छोडेपछि मान्छे के हुँदो रहेछ भने कस्तो खालको मान्छेको सम्पर्क हुन्छ, कुन मान्छेको के हुँदो रहेछ भन्ने कुरो सबै बुझ्दाखेरि धेरै तरिकाहरू बुझ्दो रहेछ कि, थाहा पाउँदो रहेछ कि। धेरै दुःख गरेँ, तर मेरो भाग्यले साथ नदिएको भन्नु पऱ्यो। जे गर्दा पनि भएन। मैले धेरै कमाएको नकमाएको पनि होइन, मैले बेसरी पनि कमाएँ साउदी बसेर। कमाएको पैसा के भयो भने त्यतिखेर मेरो अब बाल बच्चा सबै यहीँ पढाउँथ्यो, यहीँ बस्थ्यो। मेरो कान्छो भाइ पनि यतै पढ्थ्यो, उनीहरूले कम्प्युटर पढ्ने, त्यहीँ मात्रै फेरि खेल कराते सिक्थ्यो। मेरो कान्छी छोरो पनि कराते सिक्थ्यो, कान्छी छोरी पनि कराते सिक्थ्यो। उता करातेको पनि तिर्नुपर्ने, कोठा भाडा तिर्नुपर्ने, खानुपर्ने, लुगाफाटा जम्मै लाउनु पर्ने। अनि महिनामा कोही कोही महिनामा त 50-60 हजारै जान्थ्यो। अनि आफ्नो पनि उहाँ महिनामा चाहिँ कोही महिनामा त 20-30 हजारभन्दा हुँदैन। अनि महिनामा 50-60 हजार तिर्नु पर्दाखेरि कसरी सक्नु? अनि त्यही भएर पनि मैले केही गर्न सकेन, उपाय भएन मेरो।
अनि छोराछोरीलाई कतिसम्म पढाउनु भयो तपाईँले त्यसरी दुःख गरेर? जेठो
दुःख गरेर जेठो छोराले पनि पढेन,
धेरै
ठुलो छोरीले पनि पढेन, कान्छो छोरालाई पनि मैले पढाउन सकेन। भनौँ न एसएलसी पढ्यो भनौँ न बोर्डिङमा,
एसएलसीसम्म त पढायो,
एसएलसीसम्म पढाएँ। कान्छी छोरी एसएलसी हो, दुईवटा छोरा दुईवटा छोरीले पढेन। जेठो छोरो 6-7 पढ्यो, छोड्यो। गुम्बामा लामा पढाएको थियो, लामामा हालिदिएँ, सकेन नि आफ्नो उसले औकातले। अनि ठुलो छोरी पनि ठुलो भइसकेपछि यतातिर ल्याएर पढाउन खोजेको, उसले पनि पढेन। ठुलो छोरीको अहिलेको अवस्थामा चाहिँ केही ठिकै छ।
बिहा गर्यो छोरी।
बिहा गरेर नातु नातिनी
होइन, तपाईँले मागेर बिहा गरिदिनु भयो कि उसको आफ्नो खुसीले लभ गरेर हिँड्यो?
आफ्नो खुसीले।
कहाँ ज्वाइँ कहाँको?
ज्वाइँ हाम्रो सिन्धुलीकै हो,
जेठो छोरीको ज्वाइँ सिन्धुलीको,
दुइटैको सिन्धुली।
दुईवटा छोरीको सिन्धुली, अनि छोराको जेठो छोराको बुहारी, बुहारी पनि सिन्धुलीको।
छोराको पनि सिन्धुली हो, बुहारी पनि।
तपाईँले मागेर बिहा गर्नुभयो कि उसको आफ्नै खुसीले?
बुहारी त मागेर,
बुहारी चाहिँ मागेरै
बुहारी मागेर कान्छी छोरी सल्लाहले माग्न आएर,
मागेर दियो।
तर कान्छी छोरीको घरबार राम्रो भएन।
भनेपछि अब कान्छो छोरो एउटा बिहा गर्नु बाँकी, घर जम गर्नलाई कान्छो छोरो एउटा बाँकी, जेठो छोराको भयो, दुईवटा छोरीको भयो, पाँचवटा छोराछोरी।
कान्छी छोरी हजुर हजुर, दुईवटा चारवटा भने, दुईवटा छोरा दुईवटा छोरी भन्दैछु त मैले,
ए चारवटामा चाहिँ एउटा दुईवटा छोरीको बिहा भयो, एउटा छोराको बिहा भयो, एउटाको बाँकी।
एउटाको बाँकी।
अनि तपाईँको यो उमेरमा यत्रो दुःख गर्नुभयो, कस्तो लाग्छ जिन्दगी, कस्तो लाग्यो अनुभव?
जिन्दगी एउटा मैले गरेको अनुभव कस्तो लाग्नु, भाग्यमा नभएपछि जति सङ्घर्ष गरे पनि नहुँदो रहेछ। र मैले भाग्यलाई नै दोष दिएँ।
भाग्यलाई दोष दिनुभयो त?
एउटा कुरो मेन कुरो एउटा के हुन्छ भने घरको खम्बा भनेको लक्ष्मी भनेको हाम्रो परिवार, छोराछोरी, जुन घरमा बस्नेको छोराछोरी र घरमा बस्ने चाहिँ हाम्रो परिवार। अब बुढो विदेश गयो, घरमा बुढीले अथवा चाहिँ छोराछोरीले अलिकति खर्चमा अलिकति जतन गरेन भने जतिसुकै कमाऊ त्यो हुँदैन। कतिपयको चाहिँ पहिल्यै नै गएको हुन्छ, बुढोले कमाएको लाउनु छोडेर पोका पारेर हिँडेको पनि पाइएँ। तर मेरो चाहिँ अब त्यसरी पोका पार्ने त्यस्तो चाहिँ होइन, तर खर्चले गर्दाखेरि नै सकेन मैले। सबभन्दा मेन कुरो म सबैलाई सल्लाह चाहिँ मेरो के दिन्छु भने सबभन्दा लास्टमा है यो कुरो, सबै विदेश जाने बिहा गरेर जाने दाजुभाइहरू दिदीबहिनी इष्टमित्र नरनाथले एउटै कुरो म के भन्छु भने तपाईँहरूले कसैले पनि बिहा गरेर बुढीलाई बजार सहरमा नराखिदिनु होला, घरमा आमा बुवासँगै राखिदिनुहोस्। त्यो जस्तो सेपरेट कुनै पनि हुँदैन र बचत पनि हुँदैन। जब तपाईँले बिहा गर्नुहुन्छ बजारमा ल्याएर राख्यो, बजारमा ल्याएर राखेपछि तपाईँको बुढी सोझा सिधा हुनुहुन्थ्यो, तर त्यो सँगैको साथीले पनि त्यसलाई बङ्ग्याउँछ। तपाईँको बुढीलाई साधारण लुगा लाएर भइरहेको थियो भने त्यो साथीको सङ्गतले पनि स्टाइल स्टाइलको कपडाहरू चेन्ज गर्नु पर्यो। गाउँघरमा एक जोड लुगाले एक वर्षलाई धान्थ्यो भने अहिलेको चलन के भयो भने बुढाले कमाउने, बुढी यहाँ स्टाइल स्टाइलको लुगा लगाउनेहरू धेरैको भेटेँ मैले, धेरैको देखिरहेको छु। एकचोटि एउटा बिहामा गयो एउटा लुगा किन्यो, अर्को बिहामा गयो अर्को मात्रै किन्यो। पहिला मेन कुरो म महिलाहरूको लागि पनि एउटा के भन्छु भने तपाईँहरूले यति कुरो चाहिँ बुझ्नु पऱ्यो कि कसरी कमाएर पठायो, कति दुःख गरेर पठाएको छ भन्ने कुरो चाहिँ महिलाले सबभन्दा महिलाले बुझ्नुपर्छ।
घरमा बस्ने गृहमन्त्रीले बुझेन भने बुढोले जतिसुकै कमाऊ त्यो पैसा बच्दैन।
अहिले त बुढीले पनि विदेश गएर कमाएर बुढालाई पठाउँछ त।
होइन, त्यो पनि छ, कतिपयको त्यो पनि राम्रो छ। बुढीले कमाएर बुढो बिग्रेको पनि छ। बुढी पैसा कमाउन पठाइदिने, यहाँ बुढो तरुनीसँग लाग्ने, त्यो एकदमै छ। तर यहाँ सुन्नुहोस् है, बुढी कमाएर बुढो बिग्रेको चाहिँ अलिक कम छ, तर बुढोले कमाएर बुढी बिग्रेको 100मा 75%मा देखिरहेको
तपाईँ त यत्रो वर्ष 7, 8, 9 वर्ष विदेश बस्नुभयो, त्यहाँ काम गर्ने महिला केटीहरूको अवस्था चाहिँ कस्तो त्यो त देख्नुभयो होला नि
छ। एकदमै रुवाबासी चलेकोहरू पनि देखाएको छ कतिपय। यहाँ सुन्नुहोस्, घरमा काम गरेर घरेसी काममा गएकोहरू मान्छेले कुटपिट गरेर पुरै निलडाम अनेक भइरहेको पनि देखाएको छु मैले। हामीले पनि उद्धार पनि गरेको छु। मैले साउदी बसेर पनि हामीले साउदी सिन्धुली साउदी सम्पर्क मञ्च भनेर हामीले अफिस पनि खोलाएको थियो, संस्था पनि खोलाएको थियो उद्धार गर्नको लागि।
उद्धार गर्नलाई।
हामीले उद्धार नगरेको पनि धेरैले उद्धार गरे, तर क्षमा
त्यहाँ चाहिँ उनीहरूले हुने शोषण चाहिँ कस्तो, कुट्ने नै,
कुटपिट सबभन्दा घरेसी काममा जाँदाखेरि यौन शोषण, बढी यौन शोषण, कुटपिट गर्ने त छुट्टै भइहाल्यो, यौन शोषणमा पनि यौन शोषण पनि कुटपिट पनि।
यौन शोषण,
किन यहाँबाट धेरै महिलाहरू अलिकति दुःख पाएर दुःखले गएको छुट्टै कुरा छ, कतिपय मातेर जानेहरू छ क्या, आमा बाउको कुरा नसुन्ने, बुढाको कुरा नसुन्ने, तैँले जस्तो म पनि कमाउँछु भनेर जानेहरूलाई धेरै यातना पाएको पनि मैले भेटेको छु। नजानु भन्दा भन्दा जबरजस्ती जाने, यदि ठिक छ नजानु भन्दा जबरजस्ती जानु कस्तो छ भने घरको काममा नजानुहोस्, कम्पनीमा कुनै पनि हस्पिटलको लागि जानुहोस्, त्यसमा शोषण हुँदैन। स्कुल, ठुल्ठुलो स्कुलहरूको लागि पनि झिकाएको हुन्छ, स्कुलमा बालबच्चा स्याहार्न यताउता गर्नलाई त्यस ठाउँमा जानुहोस्, त्यो ठाउँमा शोषण हुँदैन। जो मान्छे घरको लागि जान्छ नि, घरको लागि जाने भनेको 100मा 95% नराम्रो हुन्छ, 5% मात्रै राम्रो भएर आउँछ।
त्यहाँ श्रम पनि शोषण हुनुभयो, अब यौन पनि शोषण हुनुभयो, सबै।
श्रम शोषण, यौन शोषण, श्रम शोषण, यौन शोषण। यहाँ भन्न त यहाँका चाहिँ मेन पावरका मान्छेहरूले के भन्छ त, एजेन्टहरूले तपाईँलाई 8 घन्टा 12 घन्टाभन्दा ड्युटी पर्दैन भनेर पठाएको हुन्छ, त्यहाँ 24 घन्टा खट्नुपर्ने हुन्छ। बाहिर गए पनि त्यो बच्चा स्याहार्नु पर्ने हुन्छ, त्यो बच्चालाई अलिकति केही गर्न पाउँदैन। तर धेरै महिलाहरू कुवेततिर गएको महिलाहरू, साउदीतिर गएको महिलाहरू मान्छेले पिट्यो मार्यो, हराएको त्यसै हराएछ, कन्ट्याक्टविहीन भयो। कोही यौन शोषण र कुटपिटबाट त्यो अर्काको बालबच्चालाई मार्ने, कतिपय महिलाहरूले पनि अर्काको ठाउँमा गएर अर्काको बालबच्चा मारिरहेको पिटिरहेको हुन्छ, अनि त्यो बच्चालाई त्यो मान्छेलाई त्यसलाई जिउँदो राख्छ। अनि कतिपय चाहिँ शोषण भएपछि कम्पनी छोडेर भागेपछि अलिकति सम्पर्क केही महिना विहीन हुन्छ, तर लास्टमा सम्पर्क आउन सक्छ, सध्य छ भने है, जिउँदो छ भने। र नेपाली महिलाहरूको एउटै बानी के छ भने सबभन्दा ठुलो बानी चाहिँ मैले बुझेको र मैले पनि दुबई, जोर्डन, सिरिया, लेबनान सबै ठाउँमा घुम्दाखेरि नेपाली भेट्दा नेपालीसँग बोल्दैन
किन त्यो चाहिँ
जहीँ तहीँले। उनीहरूले नेपाली मन नपर्ने, नेपाली हेप्छ भनेर हो कि नेपालीलाई उनीहरूले हेप्या हो, त्यो कुरा उनीहरूमै जान्दछ, उही जान्दा लाज लाग्या हो कि त्यो आफू जान्दछ।
लाज लाग्यो हो कि?
तर बङ्गाली, पाकिस्तानीहरूसँग लाग्छ। अनि कति नेपालीहरू महिलाहरूले त भुँडी बोकेर आएको छैन यहाँ, नेपालीलाई हेप्नेहरू त्यस्तो भएर आउँछ। सबभन्दा मेरो सबैजना देश विदेश जाने र घरमा बस्ने परिवारहरू सबैलाई मेरो एउटै अनुरोध के छ भने आफ्नो बुढो या बुढी विदेश गएर कमाएको छ भने घरमा आफूले पनि सक्छ भने कमाउने प्रयास गर्नुहोला। बुढोले कमाएछ भनेर मन परी जताभावी खर्च नगर्नु, मेरो जस्तो हालत हुन्छ। र बुढी कमाउन गयो, मेरो बुढी कमाएछ भनेर केटीसँग लागेर पैसा खर्च नगर्नु र मेरो त्यही सबैजनामा अनुरोध। हस्, नमस्कार।
अनि यो तपाईँको मात्रै कथा जस्तो लाग्छ कि आम नेपालीहरूको कथा जस्तो?
होइन, यो यस्तो कथा आम नेपालीकै कथा। मेरो त बरु विदेश गए पनि जहाँ गए पनि मेरो बुढी मेरो सबमा छ, मेरो ठाउँमा छ, त्यो ठिक छ। कतिपय त रित्तो भयो हुन्छ, कमाएर पैसा उहाँ कमाएर पठायो पठायो पठायो, घर आउने बेलामा जस्तो गयो उस्ता उस्तै, बुढीले सारसुर पारेर लान्छ, बुढो खाली थन रित्तो हुन्छ।
अनि यस्तो दुःख पाए पनि अहिले नेपाली छोराछोरीहरू युवाहरू चाहिँ विदेश जान मात्रै रहर गर्छ, किन होला? यहाँ काम बाध्यताले हो के हो बाजे?
होइन होइन, यो त रहर चाहिँ नभन्नुहोस् तपाईँले। एउटा कुरा के भन्नु, बाध्यताले, किनभने नेपाल सरकारको अलिकति यसमा पनि आयो है, राजनीतिक कुरा पनि आयो, माफ गर्नु होला, कुनै पनि सरकारी उहाँहरूले मलाई नराम्रो नसोचोस्। सरकारले यहाँ जति अहिले चाहिँ धेरै यो कुरा अलिक धेरै अलि लम्बिने भयो, माफ गर्नु होला। नेपाल सरकारले राम्रो चाहिँ व्यवस्थित गरेको भए यस्तो युवाहरू यसरी देश विदेश जानुपर्ने थिएन। पहिला हुन त अहिले मान्छेले एउटा कुरो हुन त हामीले राजा आएको पनि राम्रो त होइन, राजाले राम्रो त गरेको छैन, तैपनि राजाको पालामा त बरु केही कारखानाहरू थियो नि त, फ्याक्ट्रीहरू थियो नि, सरकारी फ्याक्ट्रीहरू, सरकारी चाहिँ कल कारखानाहरू थियो नि त। अहिले जब चाहिँ यो चाहिँ बहुदल लाग्यो भने नि, यो प्रजातन्त्र भनेर चाहिँ नाम राख्यो, यो जम्मै ठगतन्त्र ल्याएर घुसतन्त्र, पहिला पहिला घुस खान पाउँदैन भन्यो भन्थ्यो, यसरी आएपछि घुस खान पाउँदैन यतो उतो भन्थ्यो, अहिले त घुस भनेको हाक्की खाने भयो, देखाएर खाने भयो।
देखाएर उ बेला त डर लाग्थ्यो राजाको बेला,
अनि अहिले कारबाही भयो कस्तोलाई भने तपाईँ हामी जस्तो बोल्न नसक्नेलाई,
कमजोरलाई, गरिब
कमजोरीलाई चाहिँ कारबाही लाग्ने,
धनीले ठुलोले जे गरे पनि हुने।
ठुलोले जे मान्छे मारे पनि कारबाही नलाग्ने भयो, जेल नजाने भयो। यो देखिरहेको कुरा। राजाको पालामै पनि के मारेको थिएन राजाको सन्तानहरूले मान्छे। यदि चाहिँ वीरेन्द्र मारेको बेलामा यो कारबाही गर्न सक्ने क्षमताको मान्छेहरू त थियो त, किन कारबाही गरेन? वीरेन्द्र मर्ने बेलामा, मार्ने बेलामा यो सबै नेताहरूले मिलेर मारेको हो नि त। अनि कल कारखाना सबै बन्द, अब पढ्ने लेख्ने युवाहरूलाई जागिर नदिने, अनि नेतै मात्रै बिना काममा फोकोडे नेतै मात्रै बजाएर देशको अर्थतन्त्र ध्वस्त पार्ने काम गरियो। कस्तो लाग्छ तपाईँलाई? कुनै पनि
भनेपछि अब युवाहरू तपाईँको अनुभवमा बस्दैन नेपाल, बस्या पनि छैन, अझै पनि
बस्या पनि छैन, कसरी बस्ने त? खानु पर्यो, लाउनु पर्यो, परिवार पाल्नु पर्यो, देश महँगी यस्तै छ, झन्झन बढ्दैछ, देशमा रोजगारी छैन,
महँगी छ।
हेलो,
अनि त्यसले बसेर भयो त?
नमस्ते, के छ तपाईँ?